हेलो हाई एभ्रिवान, नमस्ते सम्पूर्णमा। फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा हजुर सबैजनालाई। अनि फेरि बिहा लागेको साथीहरू, वैशाख आयो अनि म चाहिँ हिँडेँ बिहातिर अब। अनि मैले सुनाउनै बिर्सेको, स्कुटर पनि चेन्ज गरेको छु साथीहरू मैले चाहिँ। अनि म कहाँ पुगेँ यतिखेर भन्दा मेरो बहिनीहरूको घरमा नेपालटारमा पुगेँ। फेरि जाँदा जाँदै बाटोमा पेट्रोल सर्टेज रहेछ साथीहरू। अनि त्यहाँनिर नेपालटारमा मैले यो पेट्रोल किनेर बोतलको पेट्रोल लाउँदैछु। कस्तो अभर परेँ क्या म। अनि यहाँ चाहिँ किनेर लाएँ। अनि त्यस पछाडि म जानुपर्ने धुसेनीतिर हो। अनि मेरो धुसेनी चाहिँ फर्स्ट टाइम हो साथीहरू। अनि म यहाँदेखि चाहिँ बहिनीलाई लगेर जान्छु भनेर मलाई डर डर लाग्यो। अनि बहिनीलाई लगेर जानु पऱ्यो भनेर बहिनीको घरमा निस्केर चिया खाना सबै खाएर अनि बहिनी र म, मेरो बहिनी ऊ चाहिँ नेपालटारबाट उसलाई मैले लगेँ। अनि हामी जम्मा जम्मी तिनजना जाँदैछौँ यहाँनिर। म चाहिँ एक्लै स्कुटर कुदाउँदैछु अनि दाइ र बहिनी चाहिँ बाइकमा। मलाई चाहिँ डर लागेर चाहिँ मेरो पछाडि पछाडि हिँड्नु ल भनेर म चाहिँ हिँडिरहेको थिएँ हो। मलाई चाहिँ एकदमै डर लाग्छ, त्यो पनि यतिखेर लगभग 9:30 भएको थियो साथीहरू। डर नलाग्ने त कुरै भएन, तर म धन्न यसो हिँड्छु र मात्रै हो। अनि हामी लाग्यौँ। त्यस पछाडि मैले स्कुटर मङ्गलबारे भन्ने ठाउँमा राखेँ। अनि त्यहाँ राखेर हामी ओह्रालो झर्नुपर्ने। त्यहाँ पुग्दा मङ्गलबारे बजार पुग्दाखेरि लगभग 10 10:30 भएको थियो साथीहरू। अनि स्कुटर हामीले थन्कायौँ। त्यस पछाडि हामी यो बाइकमा जाने भनेर तिनजना प्लान गऱ्यौँ। अनि झोलासोलाहरू टक्क बोकेर हामी लाग्यौँ बिहाघरतिर। अनि फाइनली हामी यतिखेर चाहिँ बिहाघर पुग्यौँ तिनजना। अनि दाइ चाहिँ क्यामराम्यान दाइ हुनुहुन्छ उहाँ हाम्रो। अनि उहाँ चाहिँ अनि बिहाघरमा पुग्यौँ। अनि खाना खानै पऱ्यो भन्दा नि मैले चाहिँ अगाडि नै बहिनीहरूकोमा खाना खाएर गएको थिएँ। अनि उहाँहरूले खानु कि खानु भन्नु भएर यसो खाइदिउँ न त भनेर फेरि अब मासु भेटिहालेँ हो। मासु नखाने कुरा हुँदैन फेरि मलाई। त्यस पछाडि खाना खाएर हामी बिहा घरदेखि माथि घरमा सुत्न गयौँ। अनि बिहानै उठेर मैले चाहिँ भिडियो बनाएँ। म 6 बजी उठिसकेको थिएँ। उठा त पानी परिरहेको रहेछ साथीहरू। अनि घर अलिक तल भएको कारणले गर्दाखेरि चाहिँ पानी झरीमा यसरी मुखसुख नधोइकन म चाहिँ मेकअपको लागि जाँदैछु बहिनीलाई लगेर। यो चाहिँ बिहा घर रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि पुरै हुस्सै लागिरहेको थियो। अनि मैले धमाधम बेहुलीको मेकअप स्टार्ट गरेँ साथीहरू, किनभने मलाई त्यहाँ सकेर अर्को बिहे घर जानु थियो। सो मैले हतार हतार गर्दै गरेँ। अनि बेहुलीको फाइनल लुक यस्तो रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अनि धुसेनी भन्ने ठाउँ। अनि मैले भिडियो नलिने कुरा भएन। यो चाहिँ पानी रहेको बेलामा चट्ट लिएको। अनि उहाँ चाहिँ बेहुलीको सासू मम्मी हुनुहुन्छ, उहाँको पनि मेकअप गरेँ। त्यस पछाडि बहिनी र म खाना खाएर हिँड्ने तयारी गऱ्यौँ। अनि भाइहरूले हामीलाई चाहिँ माथि मङ्गलबारे बजारसम्म पुऱ्याइन्छु भन्नुभएको थियो र अनि खाना खायौँ हामीले। त्यहाँनिर बिहाघरमा खानासाना सब रेडी भएको थियो, पुलाउहरू। म चाहिँ अलिक बिहान चाहिँ हल्का सादा खाएँ। त्यस पछाडि उहाँ चाहिँ हाम्रो पहिले चिन्नुभएको काका, अनि उहाँहरूसँग भेट भयो, भाइहरूसँग। उहाँहरू चाहिँ मेरो भाइको बेस्ट फ्रेन्डहरू हो होइन। अनि उहाँहरूलाई पनि भेटेँ। उहाँहरूको गाउँ त्यहाँ भनेर मलाई चाहिँ थाहा छैन, त्यहाँ पुग्दा मात्रै थाहा भयो। उहाँहरूलाई मैले भेटेँ, मेरो प्यारो भाइहरूलाई। अनि भाइहरूले नै पुऱ्याइदिन्छु भन्नुभएर हामीलाई चाहिँ त्यहाँ बिहाघरबाट बिदा मागेर हामी लाग्यौँ मङ्गलबारेतिर। अनि मैले भिडियो गर्दै गर्दै बारीको मकैहरू हल्का यस्तो उम्रिँदैछ, पानी नपरेर यसपालि बिजोकै भएको थियो नि त, अनि हल्का पानी पर्दैछ। सो हामी गयौँ मङ्गलबारेतिर। भाइले हामीलाई माथि मङ्गलबारेसम्म पुऱ्याइदिनु भयो। त्यहाँदेखि चाहिँ स्कुटरमा आउने निर्णय। सो मङ्गलबारे बजार पुगेर हामी त्यहाँबाट हिँड्यौँ अब नेपालटारतिर। नेपालटार हिँड्दा बाटोमा यस्तो हुस्से पानी पनि सिमसिम सिमसिम परिरहेको थियो। अनि बाटै नदेख्ने हुस्से लागिरहेको थियो, त हल्का मात्रै देखेको हो, पुरै हुस्से पुरै हुस्से लागिरहेको थियो। अनि कुदाउँदै आयौँ बहिनी र म, जसो तसो आउनै पर्ने हुन्छ। सो सबैजनालाई धेरै धेरै धन्यवाद होइन। Thank you for watching, bye bye.